हेलो मिनासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 32 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला पढिन्छ लेसन 32 मा भर्बको ताफम हौगा ई देश है। त्यसै गरी दोस्रोमा भर्बको नाइ फर्म अनि हौगा ई देश। कुनै पनि कुरा गर्दा राम्रो हुन्छ भन्दा भर्बलाई ताफममा लिएर हौगा ई देश थप्ने र कुनै काम गर्दा नराम्रो हुन्छ भन्दा भर्बलाई नाइ फर्ममा लिएर हौगा ई देश थप्ने। अब त्यो कसरी प्रयोग गरिन्छ अहिले म सिकाउँछु। त्यसै गरी देश्यौ अनि खामोसिरे मासेनको प्रयोग गर्न सिक्छौँ र कित्तो, ताबुन अनि मोसी खासी तारा। ल, सबैभन्दा पहिला जाउँ हौगा ई देश भनेको के हो र कसरी चाहिँ सेन्टेन्स बनाउने। ल मिनासान, हाम्रो पहिलो ग्रामर प्याटर्न रहेछ भर्बलाई ताफममा लिएर हौगा ई देश है। भर्बलाई ताफम अनि हौगा ई देश भनेको चाहिँ के हो भने केही गरेको राम्रो हुन्छ भनेर सल्लाह अथवा सुझाव दिँदा यस प्याटर्नको प्रयोग हुन्छ है। जस्तै इक्जाम्पलमा हेरौँ, ताबेता है, ताबे मासिताको प्लेन फर्म के हुन्छ त ताबेता हुन्छ हैन, ताफम ताबेता हौगा ई देश भनेको खाएको राम्रो हुन्छ। अब तपाईले कसैलाई खाएको राम्रो हुन्छ भनेर सुझाव दिँदै हुनुहुन्छ है, त्यतिखेर यो प्रयोग गर्न सकिन्छ है। भर्बलाई ताफममा लिएर जाने अनि हौगा ई देश। त्यसै गरी ब्यौइने इत्ता हौगा ई देश, हस्पिटल गएको राम्रो हुन्छ हैन। कोही मान्छे बिरामी छ होला, तपाईको साथी या परिवारहरू, अब उहाँहरूलाई तपाईहरूले सुझाव दिँदै हुनुहुन्छ ब्यौइने इत्ता हौगा ई देश, हस्पिटल गएको राम्रो हुन्छ भनेर है। कुनै पनि कुरा गर्दा राम्रो हुन्छ भनेर भन्दाखेरि तपाईहरूले सल्लाह अथवा सुझाव दिँदाखेरि भर्बलाई ताफममा लिएर जाने अनि हौगा ई देश थप्ने। ल, त्यसै गरी अब केही कुरा गरेको राम्रो हुन्छ भनेर त भन्न सिक्यो, यसो गर्दा राम्रो हुन्छ त्यसो गर्दा राम्रो हुन्छ भनेर भन्न सिक्यो। अब यसो नगर्दा राम्रो हुन्छ भनेर चाहिँ कसरी सिक्ने त्यो हेरौँ है। ल मिन्नासान, अघि नै चाहिँ हामीले कसैलाई केही कुरा गर्दा है सल्लाह अथवा सुझाव दिँदा चाहिँ अब ल यसो गर्दा राम्रो हुन्छ भनेर भन्दाखेरि चाहिँ भर्बलाई ताफममा लिएर हौगा ई देश थपेथ्यौँ भने अब चाहिँ केही नगरेको राम्रो हुन्छ भनेर सल्लाह अथवा सुझाव दिँदा यस प्याटर्नको युज हुन्छ है। भर्बलाई नाइ फर्ममा लिएर जाने अनि हौगा ई देश। जस्तै अघि नै बनाएको थियौँ, खाँदा राम्रो हुन्छ ताबेता हौगा ई देश। अब नखाँदा राम्रो हुन्छ भन्दा ताबे नाइ हौगा ई देश है, भर्बलाई नाइ फर्ममा लिएर हौगा ई देश। त्यसै गरी अघि न ब्योइने इत्ता हौगा ई देश, हस्पिटल गएको राम्रो हुन्छ भनेर बनाएको थियौँ। अब अहिले ब्योइन ए इखानाइ हौगा ई देश, हस्पिटल नगएको राम्रो हुन्छ है। यदि केही कुरा पनि गरेको राम्रो हुन्छ भन्दा भर्बलाई ताफममा लिएर हौगा ई देश र नगरेको राम्रो हुन्छ भनेर सल्लाह दिँदा भर्बलाई नाइ फर्ममा लिएर जाने अनि हौगा ई देश थप्ने है। ल, मिनासानहरूले बुझ्नुभयो होला जस्तो लाग्छ, खासै गाह्रो छैन। ल, अब यस लेसनको नेक्स्ट प्याटर्नतिर जाउँ। ल मिनासान, अब हाम्रो नेक्स्ट प्याटर्न रहेछ देश्यौ अनि खामोसिरे मासेन है। अब देश्यौ र दारो, मैले यहाँ ब्रेकेटमा दारो लेखेको पनि हेर्न सक्नुहुन्छ। देश्यौ भनेको पोलाइट फर्म हो है, नचिनेको मान्छेहरू, स्ट्रेन्जर मान्छेहरू, आफूभन्दा ठुलो मान्छेहरूसँग केही कुराको पनि अनुमान, केही पनि कुरा होला भनेर अनुमान गर्दा चाहिँ देश्यौ भनिन्छ भने दारो भनेको चाहिँ आफ्नो नजिकको मान्छेहरूसँग है, क्याजुअल फर्म। देश्यौ भनेको पोलाइट फर्म हो, दारो भनेको बोलीचालीमा आफ्नो नजिकको मान्छेहरूसँग होला भनेर यसो यसो कुनै पनि कुरा होला भनेर भन्दा चाहिँ दारोको प्रयोग गरिन्छ है। त्यसै गरी खामोसिरे मासेन भनेको पनि त्यही हो है, अनुमान गर्ने है, आफूले चाहिँ अब केही कुरा पनि होला भनेर चाहिँ भन्दाखेरि यो देश्यौ र खामोसिरे मासेनको प्रयोग हुन्छ। जस्तै अब दुवैको युज भनेको केही कुरा पनि अनुमान गर्दाखेरि है। र त्यसै गरी देश्यौमा चाहिँ के हुन्छ भने अब जस्तै अहिले चाहिँ तपाईँले हेर्नुभयो बाहिर रे पुरा अब मौसम कालो गरेको छ, हावाहुरी चलिरहेको छ, त्यतिखेर अब हाम्रो विश्वास अलि बढी हुन्छ नि त होइन। बादलहरू पुरा कालो निलो गरेपछि अब त पानी पर्छ भनेर हामीलाई विश्वास अलि बढी हुन्छ नि त हो, त्यतिखेर चाहिँ देश्यौको प्रयोग गरिन्छ है। कुनै पनि अनुमान तपाईँहरूले गर्नुभयो, ल है आज चाहिँ पानी पक्कै पर्छ होला है भन्दाखेरि चाहिँ अब तपाईहरुले चाहिँ मौसम हेर्नुभयो, मौसम पुरा कालो भयो, तपाईहरुलाई बढी विश्वास भयो नि त हैन, त्यतिखेर देश्यौको प्रयोग गरिन्छ। देश्यौको प्रयोग गर्दाखेरि चाहिँ 70 देखि 90% अनुमान सही हुने चान्स हुन्छ है। र त्यसै गरी खामोसिरे मासेन भनेको के हुन्छ भने अब पानी पर्छ होला भन्नुभयो, अब यसो हावाहुरी चलिरहेको छ, पानी पर्छ होला, तर पानी नपर्न पनि सक्छ। तपाईलाई के भयो भने तपाईको अनुमान चाहिँ अलिक विश्वास चाहिँ कम छ पानी पर्छ भनेर, खासै तपाईलाई चाहिँ अब ठ्याक्कै छैन रे के हैन, पानी पर्छ नै होला भनेर चाहिँ विश्वास छैन। अब अलिकति चाहिँ अब यसो मौसम हेर्दाखेरि हावाहुरी चलिरहेछ, पानी पर्छ कि भनिन्छ नि हामीले कहिलेकाहीँ, तर पानी पर्दैन है। हो, यसमा चाहिँ के हुन्छ भने खामोसिरे मासेनमा चाहिँ अलि अनुमान तपाईले जुन विश्वास गरेर जुन अनुमान गर्नुभएको हुन्छ नि कुनै पनि कुरा हुन्छ होला भनेर, त्यसमा चाहिँ फेरि प्रतिशत त्यो कुरा हुने चाहिँ चान्सेस कम हुन्छ है खामोसिरे मासेनको प्रयोग गर्दाखेरि। त्यसै गरी देश्योमा स्पिकरले म्याक्सिमम विश्वास गरेर अनुमान गर्छ है। मैले अघि नै पनि भने देश्यो प्रयोग गर्दाखेरि चाहिँ तपाईहरुले कुनै पनि कुरा विश्वास गरेर भन्नुहुन्छ नि हैन, सायद पानी पर्छ होला, ऊ विद्यार्थी होला भनेपछि त्यसमा चाहिँ तपाईहरुले चाहिँ अब लगभग म्याक्सिमम तपाईहरुलाई विश्वास छ के हैन, म्याक्सिमम चाहिँ अब ऊ विद्यार्थी नै होला के हैन, किनभने अब उसले कपडा सपडा लगाएको छ विद्यार्थीको, त्यसैले तपाईहरुले भन्नुभयो ऊ चाहिँ विद्यार्थी नै होला भनेर है। म्याक्सिमम तपाईहरुको चान्सेस चाहिँ सही हुने चान्सेस हुन्छ कि देश्योमा है, निश्चित है। त्यसै गरी खामोसिरे मासेनमा चाहिँ के हुन्छ भने तपाईहरुको चाहिँ निश्चित हुँदैन, तपाईहरुले जुन कुरा गर्नुभयो नि अनुमान हैन, यसो कुनै कुरा होला भनेर, त्यसमा चाहिँ फेरि खामोसिरे मासेनको प्रयोग कहाँ गर्ने, जुनमा चाहिँ तपाईहरुलाई निश्चित हुँदैन है, पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, पानी पर्छ होला है त्यति तपाईहरुलाई विश्वास छैन, त्यतिखेर खामोसिरे मासेन। तर अब बादलहरू कालो निलो गरेको छ, पानी पर्छ नै पर्छ जस्तो लागेछ भने अब पानी पर्छ होला भन्दाखेरि चाहिँ फेरि त्यस्तो ठाउँमा देश्योको प्रयोग गर्ने। जहाँ तपाईलाई बढी विश्वास हुन्छ त्यो कुरा होला भनेर भन्दा देश्योको प्रयोग गर्ने, र जहाँ तपाईहरुलाई कम विश्वास हुन्छ कुनै पनि कुरा होला भनेर भन्दा त्यहाँ चाहिँ खामोसिरे मासेनको प्रयोग गर्ने। यो देश्यो र खामोसिरे मासेनको चाहिँ डिफ्रेन्सहरू बुझ्नुभयो होला जस्तो लाग्छ है। अब हामीहरू चाहिँ केही इक्जाम्पलहरू बनाऊ यसलाई लिएर। ल इक्जाम्पल हेरौँ त मिन्नासान। जस्तै सुरुमा छ आसिता आमेगा फुरु देश्यो है, भोलि पानी पर्छ होला। अब लगभग तपाईको पक्का अनुमान छ हैन, अब आज राति पुरा कालो बादल गरेछ, अन्ध्यारो गरेछ, हुरी आदि चलेछ, तपाईहरुको पक्का अनुमान छ रे हैन। अब न्युजले पनि टेलिकास्ट गरिसक्यो है, भनिसक्यो रे अब भोलि पानी पर्छ होला भनेर। हो, त्यसमा चाहिँ तपाईहरुले देश्योको प्रयोग गर्न सक्यो, किनभने तपाईहरुको अनुमान उच्चमा मध्यममा छ नि त हैन, उच्चमा छ। त्यसैले जुनमा तपाईको अनुमान धेरै हुन्छ, बढी हुन्छ, त्यो टाइममा चाहिँ देश्योको प्रयोग गर्ने। त्यसै गरी नेक्स्ट इक्जाम्पल आसिता आमेगा फुरु खामोसिरे मासेन, भोलि पानी पर्छ होला है, तर निश्चित छैन। ल हेर्नुस् है, माथि देश्योमा चाहिँ तपाईको अनुमान पक्का थियो, तर यसमा चाहिँ निश्चित छैन है। कुनैमा पनि अनुमान निश्चित छैन भने त्यहाँ खामोसिरे मासेन, र तपाईको अनुमान लगभग पक्का छ भने त्यहाँ चाहिँ देश्योको प्रयोग गरिन्छ। र यो देश्यो र खामोसिरे मासेन भर्ब त्यसै गरी एक्जेक्टिभ नाउनसँग कसरी प्रयोग गर्ने त है। भर्बसँग प्रयोग गर्दा प्लेन फर्म, जस्तै हेर्नु त फुरी मासको फुरु प्लेन फर्म है, डिक्सनरी फर्ममा लिएर देश्यो। त्यसै गरी इएक्जेक्टिभको पनि प्लेन फर्म अनि देश्यो, ना एक्जेक्टिभ प्लेन फर्म अनि देश्यो, नाउनमा पनि प्लेन फर्म अनि देश्यो। तर हामीहरूले बुझ्नुपर्ने कुरा ना एक्जेक्टिभ र नाउन देश्योसँग प्रयोग गर्दाखेरि दा नलेख्ने है, दा चाहिँ नलेख्ने। त्यसै गरी खामोसिरे मासेनमा पनि सेम हुन्छ है। यो देश्यो र खामोसिरे मासेन हामीले जसरी भर्ब, इएक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउनसँग प्रयोग गरिरहेछौँ त्यसरी नै खामोसिरे मासेन पनि प्रयोग हुन्छ है यिनीहरूसँग। र दुवैमा देश्यो र खामोसिरे मासेन ना एक्जेक्टिभ र नाउनसँग प्रयोग गर्दाखेरि दा चाहिँ नलेख्ने। यो दा कुन हो त? देशको प्लेन फर्म दा हो। यो खामोसिरे मासेन र देश्योसँग प्रयोग गर्दाखेरि ना एक्जेक्टिभ र नाउन चाहिँ दा चाहिँ हामीले नलेख्ने है। ल अरू केही इक्जाम्पलहरू बनाऊ। ल त्यसै गरी इक्जाम्पल छ खारेवा गाकुसै देश्यो। लगभग तपाईलाई पक्का विश्वास छ है, तपाईको अनुमान लगभग पक्का छ, ऊ चाहिँ विद्यार्थी होला। त्यसै गरी खारेवा गाकुसै खामोसिरे मासेन, पक्का छैन, निश्चित छैन है, तपाईको विश्वास चाहिँ कम छ, हुन पनि सक्छ नहुन पनि सक्छ है। ऊ खारेवा ऊ चाहिँ विद्यार्थी होला, सायद है, सायद होला, पक्का छैन है तपाईको अनुमान, खामोसिरेमासेन प्रयोग गर्ने बित्तिकै। त्यसै गरी तानाका सानवा इएनी इरु देश्यो, तानाकाजी चाहिँ घरमा हुनुहुन्छ होला है, लगभग पक्का अनुमान। तानाका सानवा इएनी इरु खामोसिरेमासेन, अब चाहिँ तपाईको ऊ चाहिँ अनुमान चाहिँ पक्का छैन है, त्यति निश्चित छैन, तपाईलाई हुन पनि सक्नु होला नहुन पनि सक्नु होला हैन, तपाईको विश्वास चाहिँ कम छ, त्यहाँ चाहिँ फेरि खामोसिरेमासेनको प्रयोग भयो। कोनो खाबानवा ताखाइ देश्यो, यो ब्याग चाहिँ महँगो होला, तपाईको विश्वास चाहिँ लगभग पक्का छ रे है अनुमान, त्यहाँ चाहिँ देश्योको प्रयोग गर्न सक्यो। त्यसै गरी कोनो खाबानवा ताखाइ खामोसिरेमासेन, यो ब्याग चाहिँ महँगो होला सायद है, त्यो विश्वास चाहिँ अलिक कम छ, अब महँगो हुन पनि सक्छ नहुन पनि सक्छ, अब तपाईको अनुमान चाहिँ कम छ, त्यसैले खामोसिरेमासेनको प्रयोग भयो। जहाँ हाम्रो विश्वास बढी हुन्छ त्यहाँ देश्यौको र जहाँ कम हुन्छ त्यहाँ खामोसिरेमासेन। र देश्यौ भनेको पोलाइट फर्म हो र देश्यौलाई चाहिँ क्याजुअल फर्ममा, बोलीचाली फर्ममा आफ्नो नजिकको मान्छेहरूसँग चाहिँ दारो भनेर चाहिँ बोलिने गरिन्छ है। दारो भनेको पनि सेम हो, देश्यौ र दारोको अर्थ सेम हो, खालि देश्यौ भनेको पोलाइट फर्म र दारो भनेको क्याजुअल फर्म हो। ल मिन्नासान, अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ। ल मिन्नासान, अब हाम्रो नेक्स्ट प्याटर्न रहेछ सेम हामीले अघि न जसरी देश्यौ खामोसिरेमासेन है होला, केही पनि कुरा होला भनेर अनुमान गर्दाखेरि प्रयोग गर्न सिक्यौँ, त्यसै गरी यो कित्तो, ताबुन अनि मोसी खासी तारा पनि अनुमान गर्दाखेरि प्रयोग हुन्छ है। जस्तै हामीले भनिन्छ नि सायद पानी पर्छ होला, पक्कै पानी पर्छ होला भनेर भनिन्छ नि, सायद पक्कै होला भनेर त भन्न सिक्यौँ, अलि बढी विश्वास छ भने देश्यौ र कम अनुमान छ भने खामोसिरेमासेन। तर अब सायद र पक्कै यिनीहरू भन्न सिकिरहेको है। जसै अब कित्तो, कित्तो भनेको चाहिँ के हुन्छ भने कतिखेर प्रयोग गर्ने, पक्कै पनि निश्चय है। अब तपाईँको चाहिँ लगभग तपाईँ स्योर हुनुहुन्छ के हुन्छ नि, अब आज चाहिँ पानी पक्कै नै पर्छ, पक्कै पानी पर्छ जस्तो छ भन्दाखेरि कित्तोको प्रयोग गर्ने है। र तपाईँको यसमा कित्तोको प्रयोग गर्दाखेरि 80 देखि 100% चाहिँ पुरा हुने है, तपाईँले जुन अनुमान गर्नुभयो त्यो चाहिँ पुरा हुने लगभग हुन्छ। र त्यसै गरी ताबुन भनेको सायद है, ताबुन भनेको सायद, यो पनि अनिश्चित अनुमानै हो है, यो मोसी खासी तारा जस्तै ताबुन पनि अनिश्चित अनुमानै हो। तर यसमा चाहिँ तपाईँको लगभग अब अनुमान गर्ने पर्सेन्टेज 50 देखि 70% है। तपाईँले केही कुरा पनि अनुमान गर्नुभयो त्यो चाहिँ 50 देखि 70% हुन्छ जस्तो लाग्छ भने फेरि त्यहाँ सायद भन्दा ताबुनको प्रयोग गरिन्छ। र त्यसै गरी मोसी खासी तारा भनेको चाहिँ अनिश्चित अनुमान, एकदमै कम पर्सेन्टेज तपाईँको अनुमान छ अरे, विश्वास छ अरे 30 देखि 40% मात्रै ल आज पानी पर्छ जस्तो छ भन्दाखेरि फेरि त्यहाँ सायद भन्दाखेरि मोसी खासी ताराको प्रयोग गरिन्छ है। सायद पानी पर्छ होला, अब एकदमै कम चान्सेस तपाईँलाई छ भने मोसी खासी तारा भनेर सुरुमा लेखिन्छ है। र यो मोसी खासी तारा भनेको चाहिँ अलवेज सेन्टेन्सको अगाडि लेखिन्छ है, सबैभन्दा अगाडि सेन्टेन्सको। र यो मोसी खासी ताराले चाहिँ इङ्ग्लिसमा मेबी भन्ने अर्थ दिन्छ के है, र यो मेबी चाहिँ इङ्ग्लिसमा सधैँ अगाडि लेखिन्छ है। त्यस्तै मोसी खासी तारा पनि सेन्टेन्स बनाउँदाखेरि अगाडि लेखिन्छ है। त्यसै गरी ताबुन र कित्तो भनेको चाहिँ सब्जेक्टको पछाडि र भर्बको अगाडि लेखिन्छ, कित्तो अनि ताबुन है। बुझ्नुभयो नि हैन मिन्नासानहरूले? बढी विश्वास छ तपाईँलाई पक्कै पानी पर्छ होला भन्दा कित्तो प्रयोग गर्ने, सायद पानी पर्छ होला भन्दा ताबुन प्रयोग गर्ने, र मोसी खासी तारा पानी पर्छ होला भन्दा चाहिँ मोसी खासी तारा है। जस्तै अब तपाईँहरूलाई एकदमै कम विश्वास छ पानी पर्छ भनेर अनुमान तपाईँहरूको एकदमै कम लेभलमा छ भनेपछि त्यतिखेर चाहिँ फेरि मोसी खासी ताराको प्रयोग गर्ने। ल केही इक्जाम्पलहरू बनाऊ। ल मिन्नासान, हामीहरूले चाहिँ कित्तो, ताबुन अनि मोसी खासी ताराको प्रयोगहरू थाहा पाइसकेपछि चाहिँ अब यो बनाउने पनि तरिका सेम अघि नै हामीले देश्यौ अनि खामोसिरेमासेन भरभरको प्लेन फर्म, ई एक्जेक्टिभको प्लेन फर्म र ना एक्जेक्टिभ र नाउनको पनि प्लेन फर्म तर दा नलेख्ने है, सेम त्यसै गरी बनाइन्छ। जस्तै खारेवा कित्तो कुरु देश्यो, विश्वास धेरै छ अरे तपाईँलाई, ऊ आउँछ होला, ऊ चाहिँ पक्कै आउँछ होला है। अब कित्तो र देश्यौको कतिखेर प्रयोग गर्ने, जब तपाईँको अनुमान चाहिँ लगभग स्योर हुन्छ, पक्का हुन्छ है, त्यतिखेर खारेवा कित्तो कुरु देश्यो, ऊ चाहिँ पक्कै आउँछ होला है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। खारेवा ताबुन कुरु खामोसिरेमासेन, ऊ चाहिँ सायद आउँछ होला। अब तपाईहरुको चाहिँ अनुमान अलिकति कम भयो है, कित्तो भन्दा अलिकति कम भयो, त्यतिखेर चाहिँ फेरि ताबुनको प्रयोग गर्न सक्यो। अब यो खामोसिरेमासेनको ठाउँमा देस्योको पनि प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईहरु स्योर हुनुहुन्छ है, लगभग तपाईहरु पक्का हुनुहुन्छ आउँछ होला भनेर पक्का हुनुहुन्छ भने फेरि खामोसिरेमासेनको सट्टामा देस्यो पनि प्रयोग गर्न सकिन्छ। खारेवा ताबुन कुरु देस्यो भनेर है। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ, मोसी खासी तारा खारेवा कुरु खामोसिरेमासेन है, सायद अथवा मेबी है। मोसी खासी ताराको अर्थ इङ्ग्लिसमा मेबी, नेपालीमा सायद, सायद ऊ चाहिँ आउँछ होला है। अब तपाईहरुको चाहिँ के भयो त, मोसी खासी तारा लाग्ने बित्तिकै तपाईहरुको अलिकति अनुमान चाहिँ कमै भयो र खामोसिरेमासेन भनेको पनि देस्योभन्दा अलिकति कम अनुमान भयो है। अब तपाईहरुको अनुमान धेरै छ, पक्कै आउँछ होला जस्तो लाग्छ भने पनि फेरि देस्यो पनि प्रयोग गर्ने, तर धेरै जसो चाहिँ मोसी खासी ताराको ठाउँमा खामोसिरेमासेनकै प्रयोग हुन्छ है, र कित्तोसँग चाहिँ देस्योको प्रयोग हुन्छ है। ल यही हो हाम्रो चाहिँ कित्तो, ताबुन अनि मोसी खासी ताराको है। तपाईहरुको विश्वास धेरै छ पक्कै भनेपछि चाहिँ कित्तो, सायद अब कित्तोभन्दा अलिकति कम अनुमान छ भने ताबुन, र कित्तो र ताबुनभन्दा धेरै नै कम अनुमान छ भने फेरि त्यहाँ मोसी खासी ताराको प्रयोग गरिन्छ है। ल मिन्नासान, मैले चाहिँ यो अन्तिममा चाहिँ एउटा दे पार्टिकलको प्रयोग पनि तपाईहरुलाई थपिदिएँ है लेसन 32 बाट। अब हामीहरूले योभन्दा अगाडि दे पार्टिकल भनेको चाहिँ कुनै पनि साधनको मद्दतबाट हामीले कहीँ जान्छौँ र कहीँ पनि कुनै ठाउँमा गएर केही एक्सन गर्छौँ भने त्यहाँ दे पार्टिकलको प्रयोग हुन्थ्यो भने अब दे पार्टिकलको प्रयोग चाहिँ हामीहरूले जस्तै अब कुनै पनि है प्रयोग समय सीमा बताउँदाखेरि जस्तै यति मिनेटमा पुग्छु, यति मिनेटमा लेखी भ्याउँछु है, कुनै पनि कुरा टाइम सम्बन्धी छ, समय सीमा यति मिनेटमा गरिसक्छु, यति समयसम्ममा गरिसक्छु भन्दाखेरि चाहिँ त्यहाँ दे पार्टिकल प्रयोग गर्न सकिन्छ है। जस्तै गो फुन्दे चुकीमास, 5 मिनेटमा पुग्छु है। त्यसै गरी अर्को नेक्स्ट युज भनेको कति पैसामा केही किन्यो। अब तपाईहरु सपिङ गर्न जानुभयो, तपाईहरुले चाहिँ 1500 एनमा केही किन्नुभयो है, 1500 एनको सपिङ गरे, अथवा अब टाई तपाईले किन्नुभयो अरे डिपार्टमेन्ट स्टोरबाट होइन, अब त्यो टाई मन परेर तपाईको साथीले सोध्यो अरे टाई कतिमा किन्नुभयो, 1500 एनमा किने, सेन गो यहाँको एन दे खाइमासिता है। यस्तो यो टाइम फ्रेम कुनै पनि समय सीमा बताउँदाखेरि र कतै केही पैसामा कति पैसामा किने भन्दाखेरि त्यहाँ पनि यस्तो ठाउँमा दे पार्टिकलको प्रयोग गर्न सकिन्छ। ल आजलाई यति गरौँ, लेसन 32 को ग्रामर यति नै हो। राम्रोसँग प्र्याक्टिस गर्नुहोला तपाईहरुले, भोकेबुलरी पनि राम्रोसँग हेर्नुहोला है। ल अब हामीहरू फेरि नेक्स्ट भिडियो भनेको लेसन 33 को ग्रामर लिएर आउनेछौँ। तबसम्मको लागि सबैले राम्रोसँग मेहनत गरेर बस्नुहोला है। मातानी।